ल, अब आज चाहिँ हामी विषयवस्तुमा अगाडि बढ्छौँ। आज हामीले हेर्ने विषयवस्तु भनेको विशेष गरी उत्तर बाल्य अवस्था रहेको छ है। उत्तर बाल्य अवस्था के भयो? एकछिन वेट गर्नु है। अब चाहिँ हुन्छ होला। हामीले आज हेर्ने विषयवस्तु भनेको उत्तर बाल्य अवस्था रहेको छ है त। उत्तर बाल्य अवस्था, लेट चाइल्डहुड भनेर भन्छौँ। उत्तर बाल्य अवस्थालाई हामी आज कक्षामा हेर्छौँ। अनि तपाईँहरू भन्नु होला, सर हामीले उत्तर बाल्य अवस्था त हेरिसक्यौँ भन्नु होला। उत्तर बाल्य अवस्था हेरे पनि हामीले उत्तर बाल्य अवस्थाको विस्तृत रूपमा हेरेको छैनौँ। हामीले उत्तर बाल्य अवस्थाका विशेषताहरू सामान्य हेऱ्यौँ, त्योभन्दा बाहेकका विषयवस्तुमा छलफल भएको छैन। विस्तृत रूपमा अब हामी छलफल गर्छौँ। देखिन भन्नुभएको छ, अब देखिन्छ है। ल, त्यसो हो भने भर्खर क्लास सुरु भएको उत्तर बाल्य अवस्था भनेर भनिन्छ। उत्तर बाल्य अवस्थाको उमेर अवधि कति हो भन्नुहोस् त? उत्तर बाल्य अवस्थाको उमेर अवधि भनेको 6 वर्षदेखि 10-12 वर्षसम्म भन्ने कुरा हामीले बुझ्छौँ। 6 वर्षदेखि 10-12 वर्षसम्मको उमेर अवस्थालाई हामी के भन्छौँ? उत्तर बाल्य अवस्था भनेर चिन्ने गर्दछौँ। उत्तर बाल्य अवस्था भन्ने बित्तिकै के त भन्दाखेरि चाहिँ किशोर अवस्थामा प्रवेश गर्नुभन्दा अगाडिको अथवा हामी अब यस पछाडि चाहिँ के आउँछ त भन्दाखेरि यौवन अवस्था आउँछ। यौवन अवस्थाभन्दा अगाडिको अवस्था, पूर्व बाल्य अवस्थाभन्दा पछाडिको अवस्थालाई हामी के भनेर चिन्छौँ त? उत्तर बाल्य अवस्था भनेर चिनिन्छौँ। यतिसम्म त भयो, विषयवस्तु प्रवेश गर्दैछु कि साथीहरू, चिन्ता नगर्नुहोस् न। अब यो चाहिँ भविष्यको मार्गनिर्देशन गर्ने कुरा भन्ने कुरा हामीले बुझ्नु पर्यो, अथवा भविष्यको जीवनशैली विकास गर्ने उमेर हो। भविष्यको जीवनशैली विकास गर्ने उमेर हो। भविष्यको जीवनशैली विकास गर्ने उमेरको रूपमा चाहिँ उत्तर बाल्य अवस्था चिनिन्छ। र विशेष गरी हामीले अस्ति नभनेको के चाहिँ भन्दाखेरि यो सामाजिकीकरणको समायोजनको अवस्था हो। के हो त? सामाजिकीकरणको समायोजनको अवस्था है, समायोजनको अवस्था। अब यो उमेरमा चाहिँ बालबालिकाहरूले चाहिँ अलिअलि सामाजिकीकरण अथवा समाजसँगका चाहिँ गुणहरू, समाजसँग मिलेर बस्ने कुराहरू, सामाजिक भूमिका चिन्ने कुराहरूमा चाहिँ अलिअलि बालबालिकाहरूले चाहिँ जान्ने गर्दछन् भन्ने हुँदाखेरि यो अवस्थालाई चाहिँ हामीले यसरी जोडेका छौँ। अब थोरै यसको विशेषता हेर्नु होला। मैले विशेषता अस्तिको क्लासमा तपाईँहरूलाई मजाले भनिसकेको छु, छलफल गराइसकेको छु, तैपनि परीक्षामा तपाईँहरूलाई अङ्ग्रेजीबाट पनि सोधिन सक्छ। त्यसो हुँदाखेरि थोरै एकैछिन रिफ्रेसका लागि हेर्नु होला है। उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यसँगै सम्बन्धित छ है यो। फेरि अब यहाँ ध्यान दिनुहोस्, उत्तर बाल्य अवस्थाको विशेषता भन्नु र यसमा विभिन्नले भनेका नामाकरणहरू जस्तै आमा बाबुले, शिक्षाविदले र मनोवैज्ञानिकहरूले चाहिँ तीन तरिकाले भनेका छन्। यौवन परिपक्वता नहुँदासम्मको भन्न त मिल्यो, तर विकल्पमा प्रश्न सोध्यो भने भन्ने कुरामा है त धनराज चाहिँ।
आमा बाबुले के के भन्छन् त भन्दा अस्ति मैले समस्यापूर्ण भने, अब समस्यापूर्ण चाहिँ पूर्व बाल्यमा पनि छ, यसमा पनि छ, त्यो कमनलाई मैले धेरै जोड गरिनँ। अङ्ग्रेजीमा पनि छ, हेर्नु होला है। दुःखपूर्ण उमेर, लापरवाहीको उमेर अथवा भद्दा उमेर पनि भन्ने कुरा हुन सक्छ, त्यो छुट्टै कुरा रह्यो। दुःखपूर्ण, लापरवाही र झगडालु उमेर भनेको चाहिँ यो आमा बाबुले भन्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने आमा बाबु पछि शिक्षाविदले यसलाई के भन्छन् त भन्दा विद्यालय प्रवेश गर्ने उमेर अथवा विद्यालय जाने सुरुवातको उमेर, त्यसै गरी चाहिँ नाजुक, संवेदनशील वा आलोचनात्मक भन्ने कुरा आउँछ। शिक्षाविदहरूले गरेको नामाकरण भनेको चाहिँ आलोचनात्मक, नाजुक वा संवेदनशील। अङ्ग्रेजीमा हेर्नु भने क्रिटिकल भन्ने हुन्छ, तपाईँलाई आलोचनात्मक भनेर दियो भने पनि नझुक्किनु होला है, किनभने क्रिटिकल अङ्ग्रेजीमा छ भने यसको नेपालीमा चाहिँ आलोचनात्मक, नाजुक वा संवेदनशील हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अस्ति मैले भनिसकेँ। मनोवैज्ञानिकले यसलाई के भन्छन् त? बाल समूहको उमेर, सृजनात्मक उमेर, सबैभन्दा बढी सृजनात्मक उमेर भनेको उत्तरबाल्य अवस्था हो। त्यसै गरी खेल उमेर, प्ले एज, त्यसै गरी खुसीको उमेर, ह्याप्पी अथवा जोय भन्न सक्छौँ हामी। यो चाहिँ खुसी हुने उमेर, खुसीको उमेर भन्ने कुरा हुनसक्छ। यो चाहिँ समग्रमा उत्तरबाल्य अवस्थाको केही विशेषताहरू भए। साथीहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि हामी यस पछाडि यसका विकासात्मक कार्यहरूमा अगाडि बढ्छौँ। धेरै प्रश्न हामीलाई विकासात्मक कार्यबाट सोधिरहन्छ, सोधेको छ है। ठिक छ, सर्ट भयो। अङ्ग्रेजी सहितको भन्दै हुनुहुन्थ्यो, त्यही भएर अङ्ग्रेजी सहितको सँगै राखेको, नत्र यो दोहोऱ्याउनु जरुरी थिएन है मलाई। गुड। त्यसो हो भने उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू हामी हेर्छौँ। उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू जुन एकदमै महत्त्वपूर्ण छ है साथीहरू। एउटा प्रश्न हामीलाई उत्तर बाल्य अवस्थाबाट एकदमै सोध्छ, ल भएन भने चिन्ता नगर्नुहोस्, पछि पिडिएफ नोट आइहाल्छ। उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू, विकासात्मक कार्यहरू अलिकति एनालाइसिस गरेर हामीले हेर्छौँ है। विकासात्मक कार्यलाई चाहिँ हामी के गर्छौँ त अलिकति एनालाइसिस गरेर हेर्छौँ। किन भन्दाखेरि सर आज साउन्ड सानो आएको छ भन्नुभएको छ धनराजजीले। हे प्रभु, तपाईँकोमा सानो आएको हो कि? तपाईँकोमा सानो आएको हो, अरू साथीहरू सबैकोमा ठुलो आएको छ। फुल साउन्ड कसैले लाउनु भएको छैन, मेरो साउन्डै ठुलो छ, मलाई थाहा छ। ल अब यहाँ कुरा सुन्नुहोस्। उत्तर बाल्य अवस्था भनेको 6 वर्षदेखि 10-12 वर्षको चाहिँ उमेर अवधि हो। त्यसो हो भने यो उमेर अवधिमा ती बालबालिकाहरूले के के काम गर्न सक्छन् त्यसलाई हामी के भन्छौँ? विकासात्मक अवस्था भन्छौँ। के के काम गर्न सक्छन् त्यसैलाई हामीले यहाँनिर विकासात्मक भनेर भन्छौँ। गर्न सक्ने कुरालाई हामीले यहाँनिर के भन्छौँ त? विकासात्मक कार्यहरू भन्छौँ। अब यहाँ ध्यान दिनुहोस्, 6 देखि 10-12 वर्षको बालबालिकाले के के गर्न सक्ला त? 6 देखि 10-12 वर्षको बच्चाले के के गर्न सक्छ भन्ने कुरालाई नै हामी के भन्छौँ? विकासात्मक कार्य भन्छौँ। अनि परीक्षामा प्रश्न सोध्छ, परीक्षामा प्रश्न सोध्छ, उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य तलको मध्ये कुन हो अथवा उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यमा कुन पर्दैन? दुईटा अवस्थाले सोध्न सक्छ। त्यसो हुँदाखेरि यहाँनिर हेर्नुहोस्, विकासात्मक कार्यहरू हामी यहाँनिर हेर्छौँ। साधारण खेलका लागि यो जे किवर्ड छ त्यहीबाट प्रश्न सोध्छ है। त्यसो हुँदाखेरि साधारण खेलका लागि आधारभूत सिप सिक्नु, आधारभूत सिप सिक्नु। अब हामीले बुझ्नु पर्यो उत्तर बाल्य अवस्था भनेको खेलको उमेर हो। खेलको उमेर हो भने खेल्नका लागि उनीहरूले खेल्ने सिपहरूको चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा यहाँनिर जोडिन आउँछ। त्यसो हो भने सकारात्मक धारणाको विकास गर्ने, सकारात्मक धारणाको विकास, सकारात्मक धारणाको विकास हुन्छ आफूप्रति, समाजप्रति, साथीभाइप्रति। अब उनीहरूले अलिकति बढी सकारात्मक भावना चाहिँ देखाउन थाल्छन् यो उमेरमा भन्ने कुरा बुझ्नु पर्यो। अब उनीहरूले चाहिँ शारीरिक अङ्ग प्रत्यङ्ग, आफ्नो चाहिँ मनोभावना लगायत सम्पूर्ण कुराहरू अब अलिकति सकारात्मक हुँदै हुँदै पोजिटिभ वेबाट सोच्दै अगाडि बढ्छन् भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यसो हो भने लैङ्गिक सामाजिक भूमिका, लैङ्गिक सामाजिक यौनिक पनि भन्न सक्छौँ हामी, यौनिक भूमिका पहिचान। अब उनीहरूले चाहिँ हामी केटा हौँ, हामी केटी हौँ भन्ने कुरा उनीहरूले बुझेका हुन्छन्।
अथवा समाजमा आफ्नो भूमिका के हुन्छ भन्ने कुरा अलिअलि बुझ्दै गर्छन्। त्यसैले त हामीले यसलाई भन्यो त सामाजिकीकरणको समायोजनको अवस्था उमेर भनेर भन्यो। लैङ्गिक, सामाजिक, यौनिक भूमिकाहरू उनीहरूले के गर्छन् त पहिचान गरेका हुन्छन्। सामाजिक भूमिकालाई बुझ्न सक्छन्, समाज अनुसारको व्यवहार अब प्रदर्शन गर्नुपर्छ भन्ने सुझबुझको विकास उत्तर बाल्य अवस्थामा भइसकेको हुन्छ। त्यसो हो भने सामान्य पढाइ लेखाइ, अघि साथीले सुरुमै लेख्नु भएको थियो, सामान्य है, यस्ता शब्दमा ध्यान दिने, सामान्य पढाइ लेखाइ अनि अङ्कगणित भन्ने कुरा हुन्छ। सामान्य पढाइ लेखाइ र अङ्कगणितीय चाहिँ सिपको विकास गर्नु, अङ्कगणितीय सिपको विकास गर्नु, सिपको विकास। अङ्कगणितीय भनेको अङ्कगणित, अङ्क भनेको 1 2 3 4 जोड घटाउ गुणन भाग जस्तो सामान्य कुराहरू अङ्कसँग सम्बन्धित रहेका गणितहरूमा चाहिँ उनीहरूको धारणा हुन्छ। सामान्य रूपमा पढ्न सक्ने लेख्न सक्ने हुन्छन् 6 देखि 10-12 वर्षका बालबालिकाले भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने सामाजिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता, नैतिकता, नैतिकता, नैतिकता आदिको चेतना हुन्छ। नैतिकता आदिको के हुन्छ त चेतना हुने गर्दछ। उत्तर बाल्य अवस्थाका बालबालिकाहरूले समाजको भूमिका के हो, परिवार, परिवारसँगै समाज लगायत सम्पूर्ण ती भूमिकाहरू बुझ्ने कुरा, अलिअलि आस्था जनआस्था हुन्छ नि त, सामाजिक मूल्य मान्यता परम्परालाई बुझ्ने र सोही अनुसारको चाहिँ मनोभावना अगाडि बढाउन सक्ने खालको चाहिँ उनीहरूसँग क्षमताको विकास भइसकेको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने दैनिक जीवनका लागि आवश्यक सृजनात्मक सिपको विकास भन्नुभएको छ, एकदम दैनिक जीवनका लागि आवश्यक अवधारणा बनाउने। दैनिक देखिन्छ होइन, देखिन्छ। दैनिक जीवनको लागि आवश्यक अवधारणा विकास। यो भनेको के हो भन्नुहुन्छ भने दैनिक जीवनको लागि के के आवश्यक पर्ला, जस्तो सामान्य बोलीचाली गर्ने कुरा हुन सक्ला, समयका कुराहरू हुन सक्ला, घडी हेर्ने कुराहरू हुन सक्ला, कति बज्यो भन्ने कुराहरू हुन सक्ला, त्यसै गरी कति रुपियाँ हो भन्ने कुरा, पैसा चिन्ने कुराहरू हुन सक्ला लगायतका कुराहरू चाहिँ अब उनीहरूले दैनिक जीवनका लागि आवश्यक पर्ने अवधारणा अथवा त्यस्तो खालको सिपको चाहिँ विकास गरिसकेका हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि उत्तर बाल्य अवस्थाको मुख्य विशेषता भनेको चाहिँ सामाजिक समूह संस्थाप्रति सकारात्मक भावना। मैले मेट्दै है साथीहरू माथिबाट, सामाजिक समूह। अब उत्तर बाल्य अवस्था भनेको सामाजिकीकरण भन्ने कुरा तपाईँले अघि नै बुझिसक्नुभयो। त्यसो भए सामाजिक समूह संस्थाप्रति सकारात्मक धारणा, सकारात्मक धारणा। अर्को एउटा बुँदा छ दौतरी, दौतरी समूहमा मिलेर बस्नु, साथीसँग बस्न मन पराउनु। यो बुँदा एकदमै महत्त्वपूर्ण छ, यो बुँदा एकदमै महत्त्वपूर्ण छ। दौतरी समूहमा मिलेर बस्नु, साथीसँग बस्न मन पराउनु, यो भनेको अब उनीहरूले चाहिँ आफूसँग मिल्दो खालका साथी समूह बनाउने र त्यही समूहमा लामो समयसम्म बस्नलाई मन पराउने हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तो दौतरी भनेको के होला, एउटै वर्षमा जन्मिएका साथीहरूलाई दौतरी भनेर भनिन्छ। जस्तो 50 सालको छन्, 50 साल 50 सालभित्रका साथीहरू छन् भने त्यो दौतरी साथी भए, किन एउटै उमेरका एउटै वर्षका हुन् भन्ने कुराले यहाँ दौतरी बुझायो। विशेष गरी उत्तर बाल्यावस्थाले आफ्नो उमेर समूहको एउटा समूह निर्माण गर्छन्, त्यो समूहका नीति नियमहरू राख्छन् र त्यो नियम अनुसारको आफ्नो व्यवहार चाहिँ अगाडि बढाउने गर्छन्, सोही अनुसार अगाडि बढ्छन् भन्ने कुरालाई यहाँनिर चाहिँ एकदम मुख्य तरिकाले बुझ्नु होला। साथी समूह, उत्तर बाल्य अवस्था भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्ने कुरा ठ्याक्कै के हो त, साथी समूह। यो एउटा किवर्डलाई तपाईँले बिर्सिनै हुँदैन। साथी समूह चाहिँ तपाईँको यसको किवर्ड हो। उत्तर बाल्य अवस्था जहाँ आउँछ साथी समूह त्यहाँ आउँछ, साथी समूह जहाँ आउँछ उत्तर बाल्य अवस्था त्यहाँ आउँछ। हामी एकछिनपछि केही प्रश्न उत्तरहरू हेर्छौँ।
धेरै प्रश्न उत्तर हामी त्यहाँनिर हेर्दै गर्दा तपाईँले कन्सेप्ट बुझ्न सक्नुहुन्छ। उत्तर बाल्य अवस्था भनेको साथी समूहमा काम गर्ने, साथी समूहको व्यवहार चाहिँ निर्माण गर्ने अथवा त्यो समूहप्रति सकारात्मक भावनाको विकास गर्ने भन्ने कुरालाई चाहिँ उत्तर बाल्य अवस्थाले जोड दिएको छ। त्यसै गरी चाहिँ व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्ने, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्नु, उनीहरू स्वतन्त्र हुन्छन्। स्वतन्त्र हुन्छन् के के अर्थमा? उनीहरू आफ्नो हिँड्न, डुल्न, बोल्न, किनभने 10-12 वर्षको चाहिँ बच्चा जता पनि जान सक्छ, स्वनिर्देशित भएर अगाडि हिँड्न सक्छ, आफूलाई मन परेको कुरा खान सक्छ, हिँड्न सक्छ, खेल्न सक्छ, सामान्य कुराहरू बुझ्न सक्छ। व्यक्तिगत स्वतन्त्रता अथवा व्यक्तिगत आत्मनिर्भरताको विकास हुन्छ। व्यक्तिगत आत्मनिर्भरताको विकास हुन्छ। व्यक्तिगत आत्मनिर्भरताको विकास हुन्छ। नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्। यस अवस्थाका बालबालिकाले, यस अवस्थाका बालबालिकाले, यस अवस्थाका बालबालिकाले अरूलाई सहयोग गर्न भने सक्दैन। नोट लेख्नुहोस्, यो इक्जाममा सोधिरहने टर्म है। उत्तर बाल्य अवस्थाका बालबालिका फेरि लाग्ला तपाईँलाई स्वतन्त्र हुन्छन्, आत्मनिर्भरता चाहिँ प्राप्त गरिसकेका हुन्छन्, यो अवस्थाका बालबालिकाले त्यसो भए अरूलाई पनि सहयोग गर्न सक्छन् भन्ने तपाईँको मनमा आउन सक्छ, तर त्यस्तो हुँदैन। उत्तर बाल्य अवस्थाका बालबालिका आफू सक्षम हुन्छन्, ठिक छ, तर अरूलाई सहयोग गर्ने अवस्थामा हुँदैन। यो कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिनु पर्यो। निमाविमा सोधेको भन्नुभएको छ, निमाविमा मात्रै होइन, यो बडुवातिर अन्त पनि धेरै ठाउँमा सोधेको छ यो प्रश्न। त्यही भएर मैले अहिले चाहिँ अब यहाँ किवर्डमै जोडेर लेखिदिइहालेँ, तपाईँले सम्झन सजिलो हुन्छ भनेर। उनीहरू आफूले आफूलाई चाहिने कुरा गर्न सक्छन्, ठिक छ, व्यक्तिगत स्वतन्त्र हुन्छन्, व्यक्तिगत रूपमा आत्मनिर्भरताको विकास गरेका हुन्छन्, तर अरूलाई सहयोग गर्ने कुरा, अरूसँग मिलेर चाहिँ यात्रा गर्ने कुरा अथवा अरूसँगको सहकार्यमा त्यति धेरै जोडिसकेका हुँदैनन् भन्ने कुरा तपाईँले बुझ्नु। ल, रङ्गिलाजीलाई बोर्ड क्लियर भएन होइन? बोर्ड क्लियर नभएको हो, अब क्लियर हुन्छ नि त। अब क्लिन एन्ड क्लियर दुइटै हुन्छ। ल, क्लिन एन्ड क्लियर दुइटै भयो, आनन्द भयो होइन? सफा देखियो होला, अब त फोहोर पनि देखिएन होला, ल सफा देखियो होला एकदम बोर्ड होइन, टलल्ल। ए म क्लियर गरिदिइहाल्छु कि, चिन्ता नगर्नुहोस् न, सर हुँदा हुँदै के चिन्ता गर्नुहुन्छ होइन? ल, उत्तर बाल्य अवस्थामा विभिन्न विकास, विभिन्न विकास। अब तपाईँलाई यहाँनिर त्यस्तो प्रश्न सोध्दैन, उत्तर बाल्य अवस्थाका बालबालिका कतिवटा दाँत हुन्छन्, कति उचाइका हुन्छन्, कति मोटाइका हुन्छन्, त्यस्तो खालको हुँदैन, त्यस्तो खालको गरेर प्रश्न सोध्दैन। सामान्य तरिकाले तपाईँलाई लोजिकल क्रिटिकल तरिकाको प्रश्नहरू सोध्छ। त्यसो हुँदा अब हामीले बुझ्नु पर्यो उत्तर बाल्य अवस्थामा विभिन्न विकासहरू हुने गर्छन्। त्यसो भए के के विकास त? एक नम्बरमा शारीरिक विकास। शारीरिक विकास तपाईँहरूलाई पढाउन भन्दा पनि क्वेसन एन्सरबाट बढी जोडाउँ जस्तो लागिरहेको छ मलाई। शारीरिक विकास भनेका छौँ। अब यहाँनिर शारीरिक विकास भनेको चाहिँ अब 6देखि सामान्य तरिकाले है साथीहरू, फेरि यहाँ तपाईँले 10-12 लेखा छ भनेर चिन्ता गर्ने होइन, यो हर्लकको अनुसार हो। अब यो चाहिँ सामान्य तरिकाले हामीले हेर्दा 6देखि 13सम्म चाहिँ केटाको उमेर हो। त्यसै गरी 6देखि 13 केटीको, 6देखि 14 केटाको उमेर है। हुँदै यहाँ 6देखि हामीले 10-12 भने पनि सामान्य तरिकाले भोलि तपाईँले एउटा विकल्प छान्नु पर्ने तरिकाले आयो भने 6देखि 13 वर्ष केटा हो, 6देखि 14 वर्ष सरी 6देखि 13 केटी हो, 6देखि 14 केटा हो। त्यसो भए हामी बुझ्न सक्छौँ केटी छिटो परिपक्व कि केटा छिटो परिपक्व। 13 वर्षमै उत्तर बाल्य अवस्थाको चाहिँ त्यो लिमिट पुगिसक्ने भनेपछि केटीहरू छिटो परिपक्व, त्यही भन्न खोजेँ मैले। छिटो परिपक्व को हुने भन्दाखेरि छिटो परिपक्व केटी हुने, ढिलो परिपक्व को हुने, ढिलो परिपक्व केटा हुने। बुझ्नुभयो? लेखेको बुझ्नु होला है क्या हो, यहाँनिर ध्यान दिनुहोस्। अब यहाँ शारीरिक विकास अन्तर्गत कुरा गर्दाखेरि परिपक्वताको कुरा जोड्दाखेरि केटाहरूभन्दा केटीहरू छिटो परिपक्व हुने गर्दछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी चाहिँ बौद्धिक विकास भनेर हेऱ्यौँ भनेदेखि बौद्धिक विकास हेर्ने हो भने उत्तर बाल्य अवस्थामा बौद्धिक विकासको कुरा गर्दाखेरि उनीहरूले के गर्छन् त? समस्या समाधान गर्न सक्छन्। समस्या समाधान गर्न सिपको विकास गरिसकेका हुन्छन्, समस्या समाधान गर्न सक्छन्, समस्या समाधान गर्न सक्छन्। त्यसै गरी भाषा, अब उनीहरूले के के गर्न सक्छन् भन्दाखेरि भाषा, शब्द, धारणाको विकास गरेका हुन्छन्, धारणाको विकास गरेका हुन्छन्। उनीहरूले सामान्य शब्दहरू उच्चारण गर्न सक्छन्, शब्द भण्डारको विकास गरेका हुन्छन्, शब्द भण्डारको विकास गरेका हुन्छन्। सुझबुझ भनेको उनीहरूसँग चाहिँ अलिअलि धारणाको विकास गर्न सक्ने सम्मको क्षमता चाहिँ विकास भइसकेको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। उत्तर बाल्य अवस्थामा बौद्धिक विकास भनेको बालबालिकाले सामान्य अक्षरहरू पढ्ने, सामान्य चाहिँ धारणाहरू राख्ने क्या, जस्तो मृत्यु सम्बन्धी हुनसक्छ, जन्म सम्बन्धी हुनसक्छ, विवाह, यस्ता खालको कुरामा सामान्य खालका धारणाहरू चाहिँ अलिअलि उनीहरूले चाहिँ विकास गर्न थालिसकेका हुन्छन् भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। र यहाँबाट सबैभन्दा बढी महत्त्वपूर्ण भनेको धेरै जान्नुपर्ने भनेको सामाजिक विकास हो है, किनभने प्रश्न अलि बढी सामाजिक विकासबाट हामीलाई सोधेको छ, सामाजिक बौद्धिकबाट त्यति धेरै सोधेको छैन। बुझ्दै हुनुहुन्छ साथीहरू? बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? एकदम महत्त्वपूर्ण छ है आजको क्लास। आजको क्लासबाट एउटा प्रश्न फिक्स राखेको साथीहरू। त्यसो हुँदाखेरि निन्द्रा लाग्यो भने पनि सुत्न पाइँदैन, 8:30मै निन्द्रा लाग्यो भनेर भन्न पनि पाइँदैन। आज त अलिअलि पानी परेको छ, चिसो चिसो छ, ओहो ल सुतौँ कि क्या हो भन्ने होइन नि, त्यस्तो हुँदैन। सुत्यो भने त गइयो त, एक नम्बर गयो। अनि ल आनन्दले पढ्ने, आनन्द त आनन्द, यति आनन्द भयो कि धेरै आनन्द भएर निन्द्रा आयो सर भन्न चाहिँ पाउनुहुन्न, निन्द्रा नआउने गरेर चाहिँ आनन्द हुनु पर्यो। आनन्दीजीले भन्दै हुनुहुन्छ, ठिक छ ल, चिन्ता नगर्नुहोस्। निन्द्रा कटिसके पछाडि निन्द्रा लाग्दैन नि त। ल तेस्रो नम्बरमा हेर्नुहोस्, सामाजिक विकास। सामाजिक विकास, अब यो बेला उनीहरूले चाहिँ सामाजिकीकरणको चाहिँ लगभग धेरै अगाडि बढिसकेका हुन्छन्, सामाजिकरण समायोजनै गर्न सक्ने सिपको चाहिँ विकास हुनेछ। म त आफै आनन्दी छु भन्दै हुनुहुन्छ, तपाईँको त नामै आनन्दी छ, अनि आनन्द त हुनै पर्यो नि। ल सामाजिक विकास के के हुन सक्ला त भन्दाखेरि समूह निर्माण गरी खेल्ने, यो महत्त्वपूर्ण छ, लेख्नु होला है साथीहरू। समूह निर्माण गरी खेल्ने, अघि नै दुईटा सिप आइसक्यो नि त, समूह निर्माण गर्ने सिप, यसलाई ग्याङ एज भनिन्छ भन्ने कुरा आउन सक्छ। खेल्ने भनेको प्लेको एज अथवा प्ले एज भनेका छौँ हामीले। समूह निर्माण गर्ने, समूहमा खेल्ने भन्ने कुरा यहाँनिर आउन सक्छ। त्यसै गरी समूहप्रति वफादार हुने, समूहप्रति वफादार हुने, इमान्दार है साथीहरू, वफादार हुने, समूह निर्माण गरी चाहिँ खेल्ने अथवा समूहप्रति वफादार हुने, नियम अनुसार सामूहिक व्यवहार सिक्ने, नियम अनुसार सामूहिक व्यवहार गर्ने, सामूहिक व्यवहार गर्ने, समूहको जिम्मेवारी चाहिँ उनीहरूले के गर्छन्, पालना गर्छन् र समूहलाई चाहिँ विशेष प्राथमिकताका साथ हेर्छन्। त्यसै गरी समूहको उत्तरदायित्व वहन, समूहको उत्तरदायित्व वहन गर्ने, समूहप्रति चाहिँ वफादार हुने कुरालाई चाहिँ यहाँनिर चाहिँ सामाजिक व्यवहारसँग हामी जोडेर हेर्न सक्छौँ। त्यसै गरी चाहिँ अब के के गर्न सिक्छन् भन्न खोजे है, के के गर्न सिक्छन् भन्ने कुरा यहाँनिर हेर्नु होला। यो उमेरका बालबालिकाले के के गर्न सिक्छन् भन्ने कुरा यहाँनिर थोरै जोडेको छौँ हामीले। त्यसै गरी चाहिँ सामाजिक विकास अन्तर्गत उत्तर बाल्य अवस्थाका बालबालिकाले चाहिँ नेतृत्व विकास गर्न सक्छन्, नेतृत्व विकास गर्न सक्छन्, नेतृत्व विकास गर्न सक्छन्। त्यसै गरी उनीहरूले के गर्न सक्छन्, अरूसँग प्रतिस्पर्धा गर्न सक्छन्, मित्रवत प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा। किनभने खेलको कुरा आइसके पछाडि प्रतिस्पर्धा, गर्न, मित्रवत प्रतिस्पर्धा गर्न भन्ने कुरा हुन सक्यो। त्यसै गरी सहयोगी भावनाको विकास अट्छ होला है त, सहयोगी भावनाको विकास। एकछिन एउटा फोन आयो। हेलो, कसको फोन हो भन्नुभएको छ? फोन चाहिँ प्रधानमन्त्री पुष्पकमल, ए कहाँ पुष्पकमल भने, पुष्पकमल दाहाल प्रचण्डको। ल अब यहाँनिर हेर्नुहोस् है, अघि लाग्यो लामै वार्ता चल्यो नि त। ल अब यहाँनिर हेर्नुहोस्, के चाहिँ बुझ्नु भएन भने प्रतिस्पर्धाको अगाडि के हो भन्नुभएको छ? प्रतिस्पर्धाको अगाडि गर्न हो क्या साथीहरू, गर्न क्या, गर्न। ल अब यहाँनिर हेर्नुहोस्, प्रतिस्पर्धा कसरी गर्न सक्छन् सर भन्दाखेरि समूहमा खेल्दाखेरि प्रतिस्पर्धा भइहाल्छ। समूहमा खेल्दाखेरि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धात्मक भावनाको विकास हुन्छ। नेतृत्व विकास चाहिँ कसरी छ भन्नुभएको छ। समूहको कुरा आइसके पछाडि समूहप्रति वफादार हुने, समूह निर्माण गरी खेल्ने भए, सामूहिक व्यवहार गर्न सिक्ने भए, यो सबै हुँदाखेरि उनीहरूको नेतृत्व पनि विकास भइरहेको हुन्छ, जुन चाहिँ सामाजिकीकरण। फेरि प्रतिस्पर्धा पछाडिको भन्नुभएको छ, पछाडि कि अगाडि हो प्रभु पदमजी? यो मित्रवत हो क्या, मित्रवत। अरे प्रभु म के गरौँ? ल अगाडि कि पछाडि भन्नुभएको कता कता? ल फेरि मित्रवत प्रतिस्पर्धा के हो सर भन्नुभएको छ, यही हो। अघि नै भनिसके त, मित्रवत प्रतिस्पर्धा भनेको त्यस्तो धेरै रिस राग गरेर ओहो जित्नै पर्छ, दमन गर्नै पर्छ भन्ने तरिकाको भावना होइन। सामान्य तरिकाले मैले जित्नुपर्छ भन्ने मात्रै मनोभावना भएर चाहिँ उनीहरूले गर्न सक्छन् भन्ने कुरा हो। अब के हो के हो धेरै नजान्नु, पछि इक्जाममा सोधेछ भने त्यही हो भनौँला म, के भन्ने साथीहरू। ल त्यसो भने हामी कहाँ पुगेका थियौँ? सामाजिक विकासमा पुगिसक्यौँ। ल त्यसै गरी चाहिँ संवेग कति नम्बर पुग्यो साथीहरू? बिर्सेँ मैले, कति? 1 2 3 4 नम्बर हो।
4 कि 5 कति? ल जति हो त्यति, 4 हो। ल त्यसो भए 4 नै। संवेगात्मक विकास, संवेगात्मक विकास। उनीहरू भनेको उत्तर बाल्य अवस्थाका बालबालिकाले के गर्न सक्छन् त भन्दाखेरि सामान्य रूपमा मेरो अक्षर त्यस्तो नबुझिने छ भनेको त्यस्तो त लाग्दैन मलाई। सामान्य रूपमा संवेगहरू नियन्त्रण गर्न सक्छन्। ल बुझ्नुभयो मैले भनेको सुन्नुहोस् क्या। सामान्य रूपमा चाहिँ संवेगहरू, सामान्य संवेग, सबै संवेगहरू होइन। संवेग भनेको के के छ भन्नुभयो भने सामान्यतया हुन सक्छन् डर, क्रोध, रिस, माया, स्नेह आदि कुराहरू के हुन सक्छन् त हुन सक्छन्। अब यस्तो अवस्थामा बढीभन्दा बढी डर, क्रोध, रिसहरू चाहिँ देखा पर्ने भनेको केटाहरूमा देखा पर्न सक्छ, बढी माया स्नेह भनेको चाहिँ केटीहरूमा देखा पर्न सक्छ भन्ने कुरा चाहिँ मनोवैज्ञानिकहरूले भनेका छन्। त्यतातिर जानु परेन, सामान्य तरिकाले बुझ्नु पर्यो। यस्ता खालका कुराहरू पनि पूर्व बाल्य अवस्थासम्म संवेग नियन्त्रण हुन्थेन। केही भयो भने रोएपछि रोको रोइ हुन्थे, खुसी भएपछि हाँसेको हाँसै हुन्थे हो। तर अब यहाँनिर के हुन्छ त, संवेगका कुराहरू चाहिँ नियन्त्रण गर्न सक्ने, कहाँ प्रस्तुत गर्ने कहाँ प्रस्तुत नगर्ने, त्यस्ता कुराहरू यहाँनिर जोडिएर आएका हुन्छन्। त्यसो हुँदाखेरि संवेगात्मक विकास भनेको उनीहरूको मुख्य कुरा भनेको संवेग नियन्त्रण गर्न सक्ने भन्ने कुरा हामीले बुझ्छौँ। सबैभन्दा पहिला संवेग देखा पर्ने संवेग भनेको चाहिँ बालबालिकामा सबैभन्दा पहिला चाहिँ देखा पर्ने संवेग भनेको डर हो है त। सबैभन्दा पहिला देखा पर्ने संवेग भनेको चाहिँ डर देखा पर्न सक्छ। अब यो उत्तर बाल्य अवस्थामा चाहिँ डर भनेर भन्न खोजे होइन, यस्ता खालका चाहिँ विभिन्न खालका चाहिँ संवेगात्मक क्रियाकलाप अथवा संवेगात्मक चाहिँ भावनाहरू चाहिँ देखाउन सक्छन्, जसमा चाहिँ नियन्त्रण गर्न सामान्य रूपमा सक्षम हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्छ। ठिक छ, ल केही गाह्रो छैन। 2 5वटा 10वटा अब्जेक्टिभ क्वेसन हेरेपछि तपाईँले उत्तर बाल्य अवस्थाकोबाट सोध्ने प्रश्नहरू सामान्य तरिकाले मिलाउन सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु है। त्यसो हो भने उनीहरूको रुचि, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई के के कुरामा रुचि हुन्छ होला त भन्यो भने शरीरप्रतिको रुचि, शरीरप्रतिको रुचि, म कति राम्रो छु, म कति नराम्रो छु, म कति अग्लो छु, म कति ओचो छु, अथवा उनीहरूले चाहिँ आफ्नो अङ्गहरूलाई चाहिँ प्रदर्शन गर्ने कुराहरू हुन सक्लान्। अब मलाई हेरिदिए हुन्थ्यो भन्ने खालको भावना हुन्छ नि। अब म किनभने सामाजिक भूमिका उनीहरूले भर्खर निर्वाह गर्दै गरेका हुन्छन्, सामाजिकीकरणमा भर्खर प्रवेश गर्दै गरेका हुन्छन्। त्यसो हुँदाखेरि अरूले म प्रति चाहिँ हेरिदिउन् अथवा अरूले म प्रति चाहिँ केही सोचिदिउन् भन्ने तरिकाले प्रस्तुत हुनको लागि उनीहरूले चाहिँ आफ्नो शरीरप्रति चाहिँ रुचि राखेका हुन्छन्। त्यसै गरी हामी भन्न सक्छौँ पहिरनप्रति, पहिरन अथवा लुगाप्रति रुचि, नयाँ नयाँ लुगा लगाउने, रङ्गी चङ्गी लुगाहरू लगाउने भन्ने कुराहरूमा चाहिँ बढी रुचि हुन सक्छ। त्यसै गरी चाहिँ नामप्रति रुचि, नामप्रति रुचि। अब उनीहरूलाई चाहिँ कसैले मेरो नाम काटेर नबोलाइदिउन् हुन्छ नि त, मायाले कसैलाई के के नाम राखिदिएको हुन्छ अनि त्यस्तो खालको पनि नभनिदिउन् भन्ने हुन्छ नि त। जस्तो सानो राम्रो खालको चाहिँ के छ बच्चा छ भनेदेखि पोक्ची भन्ने हुन्छ नि त। अनि पोक्ची भनेर भन्यो भने रिसाउँछन् क्या, किनभने अब उनीहरूको त्यो खालको चाहिँ अब मेरो नाम चाहिँ जे छ त्यही बोलाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ उनीहरूसँग भावना हुन्छ। अनि गोरो गोरो खालको केटा छन्, गोरे गोरे भन्यो भने रिसाउँछ, कालोलाई काले काले भन्यो भने पनि रिसाउँछ। मलाई त पधुरो भन्थे सर अझैसम्म, आज सम्झेँ भन्नुभएको छ, ए म त अहिलेसम्म भन्दैछन् भन्ने सुनि, ल ठिक छ। अनि नाम काटेर बोलायो भने एकदम त्यो हुन्छ नि रिस उठ्थ्यो क्या। पूर्व बाल्य अवस्थासम्म चाहिँ खासै मतलब हुन्थेन, उत्तर बाल्य अवस्थामा गइसकेपछि फुच्ची भन्नुभएको छ। ल सबले आफ्नो नाम काटेर यहाँ कमेन्टमा हैरान छ। हामी त उत्तर बाल्य अवस्था पार भइसक्यो, अब त भन्ने पनि केही फरक पर्दैन होला होइन। ल सबैलाई आफ्नो आफ्नो नाम हुन्थ्यो नि होइन, हो त्यो नाम चाहिँ नभनिदिए हुन्थ्यो भन्ने हुन्थ्यो क्या। त्यो सानो सानो भएर चाहिँ उ बेला डल्ली डल्ली भनेको अहिले हाइट चाहिँ पुरै 5 फिट कटिसक्यो, तैपनि अझै पनि डल्ली भन्न छोड्या हुँदैन क्या। नेगेटिभ अर्थमा नबुझ्नु है फेरि यसलाई, मैले सामान्य बोलीचालीमा त्यस्तो आउँछ नि त। मलाई काली भन्नुभएको छ, ऊ बेला काली भनेको अहिले मान्छे गोरी न गोरी भइसक्यो अमेरिकन भन्दा पनि, तैपनि काली भन्न छोड्या हुँदैन। मोटे भन्नुभएको छ, ल ठिक छ, दुब्ला र चाहिँ पुरै हावाले उडाउने बेला भइसक्यो, मोटे भन्न छोड्दैनन् होइन। हो त्यस्तो हुन्छ। त्यो भनेको मतलब उनीहरूलाई चाहिँ के हुन्छ त, नामप्रतिको चाहिँ रुचि भइरहेको हुन्छ। त्यसै गरी विद्यालयप्रति रुचि, विद्यालयप्रति रुचि, भर्खर भर्खर विद्यालय जान प्रवेश गर्न थालेका हुन्छन्, घरमा भन्दा बढी विद्यालयमा चाहिँ नयाँ नयाँ किन विद्यालय जान बढी मन पराउँछन् भन्ने कुराको लोजिक छ। पढ्न होइन क्या, स्कुलको माया लागेर पनि होइन, सरको म्याडमको माया लागेर पनि होइन, किन विद्यालय जान्छन् भन्दाखेरि विद्यालय जानुको मुख्य उनीहरूको रहरको काम भनेको साथी भेट हुन्छ। स्कुलमा गइसकेपछि साथी भेटिन्छ, गए पछाडिबाट चल्न थालेको कुरा चल्न थालेको थालै हुन्छ, अन्तिमसम्म चल्न पाइन्छ क्या। साथी समूह भन्नुभएको छ, एकदम साथी समूहसँग खेल्न पाउने, घुलमिल हुन पाउने हुँदाखेरि चाहिँ उनीहरू विद्यालयप्रति आकर्षित हुन्छन् अथवा विद्यालय जानलाई चाहिँ बढी मन पराउने हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। विद्यालयप्रतिको रुचि भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने अब उनीहरूलेमा चाहिँ अलिअलि यौनिकताको पनि विकास भइसक्यो। त्यसो हुँदाखेरि यौनप्रतिको रुचि पनि भन्न सक्छौँ हामी। यौनप्रतिको रुचि भर्खर अब सामाजिकीकरणको प्रवेश गर्दै गरेको, भर्खर शारीरिक रूपमा उनीहरू चाहिँ परिपक्व बन्दै गरेको हुँदाखेरि अलिकति त्यस्तो खालको उच्छृङ्खल क्रियाकलापहरू देखाउन सक्ने कुराहरू चाहिँ उनीहरूको हुनसक्छ, अथवा चाहिँ विभिन्न क्रियाकलापबाट उनीहरू चाहिँ यौन रुचिहरू चाहिँ प्रदर्शन गर्न सक्ने समेत क्षमता चाहिँ हासिल गरिसकेका हुन्छन् र त्यस्तो खालको रुचि उनीहरूमा विकास भइसकेको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। ल, यो त भयो उत्तर बाल्य अवस्थाको रुचिको कुरा। अब हामी हेर्छौँ उत्तर बाल्य अवस्थाको विद्यार्थीमा अथवा बालबालिकाहरूमा सामाजिकीकरण हुँदाखेरि शिक्षक र अभिभावकको भूमिका है। सामाजिकीकरण कसरी हुन्छ भन्ने कुरा हामी हेर्छौँ। सामाजिकीकरणको सबैभन्दा मुख्य अनौपचारिकमा प्रमुख भनेको, अनौपचारिकमा प्रमुख निकाय भनेको कुन हो? घर परिवार हो। घर परिवार हो। बालबालिकालाई सामाजिकीकरण भूमिका निर्वाह गर्न सिकाउने अथवा सामाजिकीकरण गर्नलाई चाहिँ अगाडि बढाउने अथवा प्रेरित गर्ने भनेको कुनले भन्दाखेरि अनौपचारिक अन्तर्गतमा घर परिवार हुन्छ। त्यसै गरी अनौपचारिकमा, सरी, औपचारिकमा औपचारिक निकायमा सक्रिय कुन हो त? औपचारिक निकायमा सक्रिय कुन हो त भन्दाखेरि औपचारिकमा चाहिँ विद्यालय भन्ने कुरा बुझ्नु पर्यो है। भोलि प्रश्न सोध्छ परीक्षामा, बालबालिकाको अथवा उत्तर बाल्य अवस्थाको पनि भन्न सक्छ, बालबालिकाको पनि भन्न सक्छ। औपचारिक निकायमा सबैभन्दा सक्रिय सामाजिकीकरणको सन्दर्भमा औपचारिक निकायमा सक्रिय रूपमा चाहिँ कुन संस्थाले अथवा कुन निकायले भूमिका खेल्न सक्छ भन्न सक्छ, अनौपचारिक भन्न सक्छ। सामान्य तरिकाले तपाईँले बुझ्नु होला। अब यस पछाडि घर परिवार हुनसक्छ, त्यस पछाडिको भनेको साथी समूह हुनसक्छ। सबैभन्दा बढी प्रभाव के को पर्छ भन्यो भने फेरि साथी समूह है। घर परिवार त प्रमुख निकाय हो सामाजिकीकरणको, तर बढी प्रभाव चाहिँ केले पार्छ त भन्दाखेरि यो बेला चाहिँ उनीहरूले बढीभन्दा बढी चाहिँ साथी समूहको नियमहरू मान्ने हुँदाखेरि अलि बढी साथी समूहसँग बढी केन्द्रित हुन सक्छन्, केन्द्रित हुन थाल्दछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब सामाजिकीकरणको सबैभन्दा पहिलो निकाय कहाँ हो, सबैभन्दा पहिलो कहाँ भन्यो भने घर। यति कुरा त बुझिहाल्नुहुन्छ। अब घर परिवारको भूमिका, सामाजिकीकरणमा घर परिवारको भूमिका है। सामाजिकीकरणमा घर परिवारको भूमिका, घर परिवारको भूमिका। बालबालिकालाई चाहिँ उत्तर बाल्य अवस्थाको बालबालिकालाई चाहिँ कसरी सामाजिकीकरण गर्न घर परिवारले सहयोग पुर्याउँछ भन्ने कुरा हामीले यहाँनिर हेर्न सक्छौँ। अब यसमा चाहिँ अनुशासन कायम गराउने, अनुशासन कायम गराउने, नाता सम्बन्धको प्रयोग गराउने, नाता सम्बन्धबारे जानकारी गराउने, जानकारी गराउने। यो मामा हो, यो माइजू हो, यो काका हो, यो काकी हो, यो बडीबा हो, यो बडीआमा हो, सबै सिकाउने क्या। त्यो भनेको सामाजिकीकरणमा लैजाँदै लैजाँदै जाने भन्ने कुरा हुन सक्ला। धर्म, परम्परा, संस्कार र संस्कृतिप्रति सचेत गराउने कुरा हुनसक्छ। संस्कृतिप्रति सचेत गराउने, सो बारेमा जानकारी गराउने कुरा पनि घर परिवारले गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी दैनिक जीवनका आवश्यक सिपहरू, दैनिक जीवनका आवश्यक सिपहरूको पनि विकास हुन्छ। आवश्यक सिपको पनि विकास हुन्छ। सिपको विकास अब के के हुन सक्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ अब बोल्न सिकाउने कुरा हुन सक्ला, हिँड्न सिकाउने कुरा हुन सक्ला, अन्य चाहिँ के खालका चाहिँ आवश्यकताहरू छन्। अब कुनै घरमा चाहिँ कुनै खालको पेसा व्यवसाय छन्, सो पेसा व्यवसाय सम्बन्धी चाहिँ कुराहरू, ज्ञानगुणका कुराहरू सिकाउने कुराहरू हुन सक्ला। त्यस्ता कुराहरूमा चाहिँ कसको भूमिका बढी हुन्छ त? घर परिवारको भूमिका बढी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। घर परिवारले उत्तर बाल्य अवस्थाका बालबालिकालाई समाजको भूमिका कसरी सिकाउन सक्छन्, कसरी सोसियलाइज अथवा सामाजिकीकरण गराउन सक्छन् भन्ने कुरालाई हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी सामाजिकीकरणमा विद्यालयको भूमिका, सामाजिकीकरणमा विद्यालयको भूमिका, सामाजिकीकरणमा चाहिँ विद्यालयले उत्तर बाल्य अवस्थाको सामाजिकीकरण कसरी भूमिका गराउँछ भन्ने कुरा भयो। यसमा चाहिँ के गर्न सक्छ भन्दाखेरि नैतिकताको विकास गर्न सक्छ, नैतिकताको विकास गराउने कुरा हुन सक्छ, शैक्षिक चेतना अभिवृद्धि गर्न सक्ने हुन सक्छ, वृद्धि गर्न सक्ने हुन सक्छ, सल्लाह र परामर्श दिने कुरा हुन सक्छ, सल्लाह र परामर्श दिने कुरा हुन सक्छ। त्यसै गरी सामाजिक व्यवहार निर्माणमा, सामाजिक व्यवहार निर्माणमा सघाउ पुर्याउने कुरा हुन सक्छ। किनभने विद्यालयमा उसले सिक्ने, उसको कोर्स कन्टेन्टबाट सिक्ने कुरा, साथी समूहसँग शिक्षकका चाहिँ आचरणका कुराहरू सिक्ने कुरासँग सम्बन्धित हुँदै गर्दाखेरि उसले चाहिँ समाजसँग सामाजिकीकरण भूमिका उसले क्रमशः के गर्दै जान्छ, सिक्दै जान्छ, त्यसलाई विकास गर्दै अगाडि बढ्छ भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्नु पर्यो। सामाजिकीकरणमा विद्यालयले चाहिँ कसरी टेवा पुर्याउँछ त भन्ने कुरा रह्यो। कोर्स कन्टेन्ट हुनसक्छ, अतिरिक्त क्रियाकलाप हुन सक्छन्, सहक्रियाकलाप हुन सक्छन्, समूह अथवा सामूहिक क्रियाकलापहरू हुन सक्छन्, सामूहिक कार्य हुन सक्छन्। हो त्यस्ता गतिविधि मार्फत बालबालिकालाई सामाजिक व्यवहारतर्फ आकर्षित गर्दै अगाडि लैजाने कुरामा चाहिँ विद्यालयको बढी भूमिका रहन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म कुराकानी क्लियर छ? बुझ्दै हुनुहुन्छ नि होइन? बुझे नबुझे एकछिनपछि क्वेसन गर्दाखेरि थाहा पाइहाल्छु नि म। ल, यस सर भन्नुभएको छ। अब हामी समग्रमा हेर्छौँ। हुन त तपाईँको यो सबै उत्तर बाल्य अवस्था यहाँसम्म कुरा तपाईँको सेकेन्ड पेपर पनि काम छ है साथीहरू। तपाईँहरू जुन प्राविको तयारी गर्दै हुनुहुन्छ अहिले, हामीले हिजो अस्ति नैबाट हेर्दै आएको यो युनिट भयो, त्यस पछाडि चाहिँ सिकाइसँग सम्बन्धित युनिटहरू भयो, यी सबै तपाईँको चाहिँ सेकेन्ड युनिट, प्राविको सेकेन्ड युनिटमा यी सबै कुराहरू काम लाग्छ, ध्यान दिएर हेर्नु होला है। त्यसो हुँदाखेरि उत्तर बाल्य अवस्थाकोमा चाहिँ उत्तर बाल्य अवस्थाको बालबालिकाको विकासमा, है अघि नै चाहिँ हामीले भूमिका हेऱ्यौँ। विकासमा अभिभावक र शिक्षकले ध्यान दिनुपर्ने कुरा, अभिभावक र शिक्षकले दुइटैको मैले एकै ठाउँमा जोडिदिएँ है। सर माविको सेकेन्ड पेपर कहिलेदेखि? ओहो, मावि होइन कि निमावि भन्नुमा। विकासमा अभिभावक र शिक्षकले ध्यान दिनुपर्ने पक्ष, ध्यान दिनुपर्ने पक्ष बालबालिकाको भन्नुको मतलब यहाँनिर उत्तर बाल्य अवस्थाका बालबालिकाको विकास, विकास भनेको सबै विकास, शारीरिक, मानसिक, संवेगात्मक लगायत सम्पूर्ण पक्षको विकासमा अभिभावक र शिक्षकले कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई हामी यहाँ छोटो पोइन्ट आउट गर्छौँ। अब यसमा के गर्ने त भन्दाखेरि बालबालिकाको स्वास्थ्य पोषणमा ध्यान दिने, स्वास्थ्य पोषणमा ध्यान दिने, सरसफाइ पनि हुनसक्छ। घर परिवार हुँदाखेरि उनीहरूलाई चाहिँ सफा लुगा लगाउने कुरा हुनसक्छ। विद्यालयमा भएदेखि चाहिँ स्वास्थ्य त्यो खालको जोखिमका चाहिँ क्षेत्रहरूमा नलाग्ने अथवा स्वास्थ्यसँग सम्बन्धित बचावटका कुराहरू गर्ने हुनसक्छ।
सक्नु पर्ला कोर्स भन्नु, कहाँको कोर्स सक्नु पर्ला भन्नुभयो हो? हे प्रभु, कहाँको कोर्स सक्ने कुरा गर्दै हुनुहुन्छ? ल, समूह कार्यमा ध्यान दिने, समूह कार्यमा ध्यान दिने भनेको समूह कार्य गराउने, समूह कार्य गराउने र समूह कार्य गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँनिर कस्तो खालको कार्य गरेका छन् सोसँग प्रेरित हुँदै अगाडि लैजाने भन्ने कुरा चाहिँ यहाँनिर समूह कार्य भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि अब उनीहरू चाहिँ कस्तो खालको उनीहरूको आचार छ, आचार भनेको कस्तो बानी छ, आचार बानी सङ्गत, अब उनीहरू कस्तो चाहिँ बाटोमा कस्तो मार्गमा लागेका छन् त, कस्तो खालको सङ्गत छ उनीहरूको, कस्तो खालको चाहिँ विचार गर्दैछन् भन्ने कुरा आचार बानी सङ्गतमा ध्यान दिने, ध्यान दिने। नकारात्मक बाटोमा पो लाग्दैछन् कि त्यो कुरामा पनि सचेतन, धुम्रपान कुलोतिर लागेका छन् कि के छ त भन्ने कुरा भयो। त्यसै गरी दुर्घटनाबाट बचाउने, दुर्घटनाबाट बचाउने, पर्याप्त समय दिने, पर्याप्त समय दिने, बालबालिकासँग चाहिँ उनीहरूको बारेमा उनीहरूसँग चाहिँ गफ गर्ने, उनीहरूको बारेमा चासो लिने, उनीहरूलाई निगरानीमा राख्ने भन्ने कुरा यहाँनिर हामी बुझ्नु पर्यो। सम्भावित दुर्घटनाबाट बचाउने अनि बालबालिकाहरूलाई चाहिँ निगरानी गरिरहने क्या, के गर्दैछ, पढ्दैछ कि छैन, खेल्दैछ कि छैन, अथवा उसले कस्तो व्यवहार प्रदर्शन गर्दैछ भन्ने कुरा हेर्ने। अनि समग्रमा चाहिँ के नगर्ने त, बालबालिकालाई चाहिँ ल हेर त फलानुले यस्तो गर्यो तैँले गर्न सकिनस्, त्यस्तो खालको तुलना गरेर उनीहरूलाई चाहिँ तल्लो स्तरको व्यवहार चाहिँ गर्नु भएन। तिमी सक्छौ, गर्न सक्छौ भनेर प्रोत्साहन गर्ने, चाहे घरमा होस् चाहे विद्यालयमा होस्, तिमी गर्न सक्छौ भनेर प्रोत्साहन दिने, मोटिभेट गर्ने, उनीहरूलाई अगाडि बढाउनलाई प्रेरित गर्ने, उनीहरूलाई अभ्यासका लागि अवसर दिने, सिक्नका लागि प्रेरित गर्ने। अब विद्यालयमा बाल केन्द्रित शैक्षिक वातावरण चाहिँ प्रयोग गर्ने कुरा हुन सक्ला, उनीहरूको बालमैत्री अनुसारका चाहिँ शैक्षिक सामग्रीका कुरा, शिक्षण विधिका कुरा, क्रियाकलापका कुरा हुन सके, घर परिवारमा पनि सोही अनुसारको चाहिँ वातावरणको चाहिँ सिर्जना गर्ने कुराहरू हुन सक्ला। त्यस्ता कुराहरूमा चाहिँ विशेष गरी चाहिँ विद्यालयमा हुँदाखेरि शिक्षकले, घर परिवारमा हुँदाखेरि अभिभावकले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। ठिक छ। आजको टपिकबाट एउटा क्वेसन सोध्छ इक्जामको बेलामा, एकदमै ध्यान दिनु होला। आजको क्लास एकदमै महत्त्वपूर्ण छ। जे जति हामीले छलफल गऱ्यौँ लगभग तिनै कुरालाई अलिकति तपाईँले एनालाइसिस गर्न सक्नुभयो भने प्रश्नको उत्तर मिलाउनुहुन्छ। उत्तर बाल्य अवस्था भनेको 6 देखि 10-12 वर्ष हो भन्ने कुरा तपाईँको जब मस्तिष्कले चाहिँ पहिचान गर्न सक्छ, विकल्प मिलाउन सक्नुहुन्छ। किनभने 6 वर्षदेखि 10-12 वर्षको बच्चाले के गर्न सक्छ के गर्न सक्दैन सामान्य हामी तुलना गर्न सक्छौँ। त्यो हुने बित्तिकै प्रश्नको विकल्प चारवटा हुन्छ नि, ती चारवटा विकल्पमा हामीले चाहिँ हेरेर चाहिँ उत्तर मिलाउने हुँदाखेरि धेरै गाह्रो खालको क्वेसन हुँदैन। जस्तो कस्तो क्वेसन सोध्न सक्छ सर भन्ने तपाईँलाई लागेको छ भने थोरै प्रश्न उत्तर हेरौँ है त। ल, केही गाह्रो छैन है साथीहरू, सबै इक्जाममा सोधेका क्वेसनहरू छन्। आजको 10वटा क्वेसन छन्, 10वटा क्वेसनमा 10वटा मिलाउनु भयो भने तपाईँ सफल। उत्तर बाल्य अवस्थासँग सम्बन्धित रहेका प्रश्नहरू छन्, एनालाइसिस गर्नुहोला, राम्रोसँग सोच विचार गर्नुहोला। निन्द्रामा हुनुहुन्छ, मोबाइलको स्क्रिन पुरै धमिलो देखिन्छ भनेदेखि एकपल्ट मुख धुनुहोला, किनभने यहाँबाट प्रश्न इक्जाममा सोधिरहेको छ, सोध्न सक्छ। ल, मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भनी बताएका छन्? यो प्रावि तह टिएससी 2078 सोधेको प्रश्न हो। सिर्जनात्मक उमेर, परिपक्वताको उमेर, लापरवाहीको उमेर, दुःखपूर्ण उमेर। कसले भनेको हो? मनोवैज्ञानिकले। मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भन्छन् त भन्दाखेरि पक्कै पनि के भन्छन् त, उत्तर बाल्य अवस्थालाई चाहिँ मनोवैज्ञानिकहरूले सिर्जनात्मक उमेर भनेर भन्छन्। यो चाहिँ प्राथमिक तहको शिक्षक सेवा आयोग 2078 सालमा सोधिसकेको प्रश्न हो। हेर्नुहोस् त कस्तो गजबको प्रश्न सोधेको। यो प्रश्न भनेको सुदूरपश्चिम प्रास 2079 सोधेको प्रश्न, प्रश्न नम्बर 2, उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव अधिक हुन्छ? मैले अघि नै भनिसकेँ है, उत्तर बाल्य अवस्था भन्ने बित्तिकै हो ठिक छ, सामाजिकीकरणमा प्रमुख भनेको घर परिवार हो, प्रमुख भनेको घर परिवार हो, सबैभन्दा अनौपचारिकमा सक्रिय भनेको घर परिवार, औपचारिकमा सक्रिय विद्यालय। तर यो प्रश्नले के भन्यो भन्दाखेरि सामाजिकीकरणमा कुन पक्षले बढी प्रभाव पार्छ, उनीहरूले कसले भनेको बढी मान्छन्, उनीहरूको अवस्था के हो, कुन कतातिर उनीहरू बढी ढल्किन्छन् भन्ने कुरा छ। जो साथीले अघि मैले भनेको किवर्डमा ध्यान दिनुभयो, प्रश्नको उत्तर मिलाउनु भयो। विकल्पहरू छन् आफ्नै उमेर समूहको भाषा, फेसन, व्यवहार, अभिभावक बाबुआमाको व्यवहार, सामाजिक मूल्य मान्यता संस्कृति, विद्यालयको नीति नियम र निर्देशन भनेको छु। यसको सही उत्तर हुन्छ, यसको सही उत्तर हुन्छ अप्सन ए। किन भन्दाखेरि सर यहाँ त फेसन छ त भन्नु होला। फेसन भने पनि जे भने पनि उसले आफ्नो उमेर समूहको भाषाबाट सिक्छ, आफ्नो उमेर समूहको व्यवहारबाट सिक्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। त्यति। प्रश्न नम्बर 3, तलका मध्ये उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो? यो निम्न माध्यमिक तहको शिक्षक सेवा आयोग 2078 सालमा सोधेको प्रश्न हो। कुराकानी गर्न सक्नु, दौतरी समूहका साथीसम्म लामो समयसम्म बस्न मन पराउनु, ठोस खानेकुरा खान सिक्नु, ठिक र बेठिक छुट्याउनु। तिनवटा विकासात्मक कार्य पूर्व बाल्य अवस्थाको हो। एउटा विकासात्मक कार्य कसको हो त? एउटा विकासात्मक कार्य भनेको उत्तर बाल्य अवस्थाको। त्यसो भए हाम्रो सही उत्तर के भयो त? दौतरी समूहका साथीसँग लामो समयसम्म बस्न मन पराउनु। यो भनेको साथी समूह, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ है, लङ अप्सन भन्नुभएको छ, एउटा लोजिक हो त्यो। मैले अघि नै भनिसकेँ, उत्तर बाल्य अवस्था जहाँ आउँछ साथी समूह त्यहाँ आउँछ, साथी समूह जहाँ आउँछ उत्तर बाल्य अवस्था त्यहाँ आउँछ। अधिकांश भनेको 99% अवस्थासम्ममा त्यो कुरा चाहिँ फलो हुन्छ है त। ल, हुँदो रहेछ कि रहन्छ थाहा पाइहाल्छौँ भने फेरि पनि। यो प्रावि 80 सोधेको प्रश्न, उत्तर बाल्य अवस्थामा बालबालिकाहरूले सामाजिकीकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? यो प्रावि 80 भनेपछि जहाँसम्म बढुवाको हुनसक्छ है, 80 भनेपछि गत वर्ष पनि हुनसक्छ। अब यहाँ अनुकरण गरेर अवलम्बन गर्छन् कि साथी समूहबाट प्रभावित भएर गर्छन् कि सामाजिक कार्य गरेर गर्छन् कि आदेश पालना गरेर चाहिँ उनीहरूले सामाजिकीकरणका लागि चाहिँ अवलम्बन गर्ने तरिका कुन हो त भन्दाखेरि पक्कै पनि यसको सही उत्तर के हुन्छ त हाम्रो अप्सन बी चाहिँ हाम्रो सही उत्तर हुन्छ, साथी समूहबाट। अब तपाईँले एउटा कन्सेप्ट चाहिँ क्लियर गर्दै जान सक्नुहुन्छ है यहाँबाट। उत्तर बाल्य अवस्थाका बालबालिकाको सामाजिकीकरणको प्रमुख अनौपचारिक पक्ष कुन हो? साथी समूह, सञ्चारका साधन, घर परिवार, विद्यालय। के भनेको छ? सामाजिकीकरणको प्रमुख हो, तर त्यो अनौपचारिक हो क्या। अनौपचारिक भन्ने बित्तिकै प्रमुख भनेको छु मैले, प्रमुख भनेको छु, फेरि यहाँ साथी समूह भन्न थाल्नु भएन क्या तपाईँहरूले। साथी समूह, हे प्रभु, फेरि उत्तर बाल्य अवस्था आउने बित्तिकै साथी समूहलाई ड्याङ्गै लाउन पाइएन क्या। प्रश्नको कन्सेप्ट बुझ्नुहोस् न। सामाजिकीकरणमा त सबैभन्दा बढी प्रभाव पार्ने त फेरि कुन हो त? घर परिवारै हो नि। औपचारिक भनेको विद्यालय। यदि घर परिवार नभएको भए, यदि घर परिवार नभएको भए कुन हुन्थ्यो? साथी समूह हुन्थ्यो। त्यसमा लोजिक त्यसरी लगाउने है साथीहरू। सामाजिकीकरणसँग जोडेर आउँछ प्रमुख पक्ष औपचारिक अनौपचारिक भन्छ कि विद्यालय कि घर परिवार। साधारण खेलका लागि आवश्यक पर्ने, यो प्रश्न नम्बर 6 है। साधारण खेलका लागि आवश्यक पर्ने सिपहरू सिक्नु कुन अवस्थाको विशेषता हो? साधारण खेलका लागि शैशव अवस्था हो कि पूर्व बाल्य अवस्था हो कि यौवन हो कि उत्तर बाल्य अवस्था हो त? प्रश्न नम्बर 6 को उत्तर कुन हुन्छ त हाम्रो? साधारण खेलका लागि आवश्यक पर्ने सिप भन्ने बित्तिकै त कुन भयो? उत्तर बाल्य अवस्था, अप्सन डी हुन्छ है साथीहरू, अप्सन डी। ल, प्राथमिक तहको शिक्षक सेवा आयोगमा सोधेको प्रश्न, अघिको बढुवाको रहेछ त्यसो भए। गत वर्ष प्राविले सोधेको प्रश्न, ग्याङ एज भन्नाले, अङ्ग्रेजीमा पनि दिएको छ, केही छैन। ग्याङ एज भन्नाले अथवा भनेर तलको मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? पूर्व बाल्य अवस्था, युवा अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था। सबै साथीहरूले कमेन्ट गर्ने है, फेरि सरले नाम त भन्नुहुन्न, के कमेन्ट गर्नु यो बेकारमा कमेन्ट गर्नुपर्छ क्या, किनभने मेरो उत्तर मिल्यो कि मिलेन तपाईँ कन्सियस हुनुहुन्छ। जब तपाईँले कमेन्ट गर्नुहुन्छ मैले भने उत्तर मिल्यो कि मिलेन तपाईँको ध्यान बढी केन्द्रित हुन्छ। हातमा मोबाइल छँदैछ, मोबाइलमा चार्ज छँदैछ, चिन्ता किन लिने हो र, गर्ने हो कमेन्ट। ल, अप्सन सी उत्तर बाल्य अवस्था। ल, प्रश्न नम्बर 8 नयाँ क्वेसन है, प्रश्न नम्बर 8 नयाँ क्वेसन छ, साथीहरूले थोरै ध्यान दिएर हेर्नु होला। उत्तर बाल्य अवस्थाका बालबालिकाको विशेषतामा नपर्ने तलका मध्ये कुन विशेषता हो? यो निमावि द्वितीय बढुवा 78 सालमा सोधेको प्रश्न हो। खुसीको उमेर हो, आफ्नो बारेमा स्वनिर्णय गर्न सक्ने उमेर हो, सृजनात्मक उमेर हो, समूहमा बसेर खेल्ने उमेर हो। अघि नै मैले भनिसकेँ, अघि नै मैले भनिसकेँ, के भनिसकेँ, यो खुसीको उमेर पनि हो, सृजनात्मक उमेर पनि हो, समूहको उमेर पनि हो, खेल्ने उमेर पनि हो। तर उनीहरू स्वतन्त्र हुन्छन् क्या, उनीहरू स्वतन्त्र हुन्छन्। के अर्थमा स्वतन्त्र हुन्छन्? वैयक्तिक स्वतन्त्र हुन्छन्, आत्मनिर्भर हुन्छन्। यसको अर्थ यो होइन कि आफ्नो बारेमा आफै स्वनिर्णय गर्न सक्छन् भन्ने। यी चारवटा विकल्पमा त अब स्वनिर्णय गर्न सक्ने उमेर होइन भन्नु पर्यो नि त हामीले। त्यसो भने हाम्रो उत्तर के भयो त? अप्सन बी सही उत्तर। मैले चाहिँ लङ अप्सन भन्दैन चाहिँ कतिखेर तपाईँलाई धोका दिन्छ। आफ्नै बारेमा स्वनिर्णय गर्न सक्ने भन्ने कुरा अलि नहोला नि त। स्वतन्त्र त हुन्छन्, ठिक छ, आफ्नो काम गर्न स्वतन्त्र हुन्छन्, आत्मनिर्भर आफै गर्न सक्ने हुन्छन्, तर सबै निर्णयहरू आफै लिन सक्ने चाहिँ हुँदैन। स्वनिर्णय भन्ने कुरा आयो। प्रश्न नम्बर हामी के हेर्छौँ त? 9 हेर्छौँ। प्रश्न नम्बर 9, शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थालाई कुन विशेषतायुक्त उमेर मानिन्छ? सृजनात्मक हो कि आलोचनात्मक हो कि बाल समूह हो कि झगडालु हो? अङ्ग्रेजीमा पनि छ है साथीहरू, नेपालीमा झुक्किने साथीहरूलाई अङ्ग्रेजीमा पनि छ। क्रिएटिभ हो कि क्रिटिकल हो कि ग्याङ हो कि कुन होला? ल ए भन्दै हुनुहुन्छ। अरे प्रभु, बुझ्नु भएन यो प्रश्न। शिक्षाविद भनेछ क्या, शिक्षाविद भनेछ, शिक्षाविद झगडालु भनेर आमा बाबुले भन्ने हुन्, झगडालु आमा बाबुले भन्ने हुन्। सृजनात्मक र बाल समूहको उमेर भनेर मनोवैज्ञानिकहरूले भन्ने हुन्। कसले भनेको यो प्रावि बढुवामा सोधेको प्रश्न हो, यो सोध्ने प्रश्न हो है साथीहरू। अप्सन बी आलोचनात्मक, नाजुक, संवेदनशील भनेर हामीले अघि क्रिटिकलमा हेरेको होइन, क्रिटिकल भनेर हामीले अघि नै हेरेको होइन त। सोधे प्रश्न हो। प्रश्न नम्बर 10 मिलाउनु भयो भने ल, त्यो त अस्ति भर्खर सोधेको प्रश्न त हो होइन, अस्ति भर्खर सोधेको प्रश्न, रिजल्ट त हिजो भर्खर आउँदैछ। उत्तर बाल्य अवस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने, स्वावलम्बी अघि नै हामीले भन्यौँ नि त, स्वावलम्बी भनेको छ नि, स्वावलम्बी भनेको उसले आफूले गर्न सक्ने कुरामा के के पर्न सक्छ त? स्वावलम्बी भनेको आफै गर्ने, अघि नै हामीले भन्यौँ नि आत्मनिर्भर हुन्छ भनेर, स्वतन्त्र हुन्छ भनेर। स्वतन्त्र हुन्छ के केमासम्म स्वतन्त्र हुन्छ त भन्दाखेरि अरूलाई सहयोग गर्ने सिपमा हो कि खाने नुहाउने सिपमा हो कि खेल्ने अरूको सहयोग बिना काम गर्ने सिपमा हो कि चित्र लेख्ने सिप। अब अरूको काममा सहयोग गर्ने भनेको छ है यहाँ, ध्यान दिनुहोस्, अरूको काममा सहयोग गर्ने, अरूलाई सहयोग गर्ने फरक छ। खेल्ने अनि अरूको सहयोग बिना नै काम गर्ने कुरा भयो। अब सहयोग बिना काम गर्ने भन्ने कुरा त हुन सक्यो, यहाँ ध्यान दिनुहोस् है साथी, तपाईँ अप्सन ए र सीमा झुक्किनुहुन्छ, नपर्ने भनेको छ। अरूको सहयोग बिना काम गर्नु भन्नु, ध्यान दिने क्या साथीहरू, यो खेल्नेतिर नजानुहोस्, ठिक छ। अरूको सहयोग बिना काम गर्ने, अरूको सहयोग बिना काम गर्ने भनेको ऊ आफैले काम गर्न सक्छ। अरूलाई सहयोग गर्ने भनेको आफूले आफ्नो काम गर्ने, अरूलाई पनि सहयोग गर्ने। नपर्ने कुन भनेको छ? नपर्ने भनेको यहाँनिर चाहिँ अरूलाई सहयोग गर्ने सिप चाहिँ नपर्ने। अरूको सहयोग बिना काम गर्ने भनेको ऊ आफूले काम गर्ने हो कि? अलिकति झुक्क्याउने जस्तो लाग्यो होला है। चित्र बनाउन सकिहाल्छ, खाना नुहाउन सक्छ, खेल्न पनि सक्छ, अरूको सहयोग बिना नै, अरूको सहयोग बिना काम गर्ने कुरा भयो, यो चाहिँ पर्ने भयो। तर नपर्ने भनेको अरूलाई सहयोग गर्ने चाहिँ नपर्ने। जस्तो अघिको प्रश्नमा पनि त्यही थियो नि त, आत्मनिर्णय, त्यो स्वनिर्णय भन्ने कुरा हो, त्यस्तै खालको प्रश्न नम्बर 10 मा झुक्किनु भएन है। अस्ति सोधेको प्रश्न त हो नि सर, अस्ति सोध्यो अब सोध्दैन भन्न मिल्दैन, अस्ति सोध्यो अब सोध्दैन भन्न मिल्दैन है साथीहरू, फेरि पनि सोध्न सक्छ। हामीले समग्रमा उत्तर बाल्य अवस्थाको बारेमा केही विषयवस्तुमा छलफल गऱ्यौँ। सर मेरो धेरै ठिक भयो भन्नुभएको छ, कतिवटा मिलाउनु भयो त? ल कमेन्ट गर्नुहोस् त साथीहरू। विशेषताबाट बिग्रियो दुईटा भन्नुभएको छ, यति सजिलो प्रश्न बिगार्न पाइन्छ त? ल 10मा 8 9 सबै मिल्यो, 10 8 7 भन्दै हुनुहुन्छ। ल, 7 भन्दा तल त कमेन्ट नगर्नुहोस् साथी, लाज ल। यति सजिलो प्रश्नमा 7 भन्दा तल छ भने कमेन्ट नगर्नुहोस्। धन्न, यति भनेपछि आनन्द भयो मलाई पनि। ल, अब त म मरे पनि बिर्सिन्न भन्नुभएको छ। कडा सम्झेपछि त सकिहाल्यो नि। यति कडा सम्झेपछि सिद्धिन्न, मरे पनि नबिर्सिने भनेपछि त खत्रै सम्झिनु भयो भन्ने कुरो। ल, जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई अब शुभरात्रि भन्नुपर्छ होला। भोलि हामी नयाँ युनिटबाट कक्षालाई अगाडि बढाउँछौँ। यहाँसम्मको रेकर्डेड क्लास कन्टिन्यू रूपमा आएको छँदैछ। पिडिएफ नोट भोलि गुगल क्लासरुममा आउँछ, त्यहाँबाट लिन सक्नुहुन्छ। ल, शुभरात्रि, नमस्ते त साथीहरू।
Thank you so much sir. साथीहरूलाई मैले एउटा रिक्वेस्ट गरेँ है, आज क्लास चाहिँ यति नै हुन्छ, 7देखि 8 ठ्याक्कै जिकेको क्लास हुन्छ, 8देखि 9, 9:15सम्म हाम्रो यो शिक्षा सेसनलाई कन्टिन्यू हुन्छ। ठ्याक्कै आज युनिट पनि सिद्धिएको छ। अनि भोलि यो जिके सेसनमा समयमा जोडिनु होला है, सबैमा ठ्याक्कै समयमा 7 बजे जोडिनु होला। अनि वाट्सएप ग्रुपमा नयाँ लिङ्कहरू चाहिँ आइरहेको हुन्छ, त्यो नयाँ लिङ्कबाट जोडिनु होला है। अनि केही दिनपछि तपाईँको अरू आइसिटी अन्य क्लासहरू पनि कन्टिन्यू हुन्छ। अब नयाँ नयाँ साथीहरू जोडि।